Hello guys, again you are watching my channel Nepali Baba. आजको भिडियोमा विशेष गरी हामी पढ्ने छैनौँ। आजको भिडियो सानो हुन्छ, कारण अस्ति भर्खरै मात्र 2 तारिक क्लास 12 को इक्जामको रिजल्ट आयो अनि आज मात्रै क्लास 10 को रिजल्ट आयो। अनि यो भिडियो बनाउनुको कारण चाहिँ एउटै मात्रै छ, मलाई कतिले सोधे कि पर्सेन्टेज कसरी क्यालकुलेट गर्नु भनेर। सो त्यही पर्सेन्टेज कसरी क्यालकुलेट गर्छ भनेर यो भिडियोमा म तपाईँहरूलाई सिकाउने छु होइन। धेरैले सोधे, सो मैले सोचेँ भिडियो नै बनाइदिन्छु बरु एउटा भनेर चाहिँ यो भिडियोलाई बनाउँदैछु। सो गाइस ध्यानसँग हेरिदिनु होला, तपाईँहरूले कसरी क्यालकुलेट गर्नुहुन्छ भनेर चाहिँ म सिकाउने छु। ओके गाइस, म तपाईँहरूलाई क्यालकुलेट गरेर सिकाउने छु। फर्स्टमा चाहिँ हामी क्लास 12 को हेर्नेछौँ। क्लास 12 को चाहिँ के हुन्छ भनेदेखिलाई 6वटा सब्जेक्ट हुन्छ होइन। 6वटा सब्जेक्ट भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू कन्फ्युज हुन्छ। सो तपाईँहरूलाई म सिकाउने छु आज क्लास 12 को होइन। क्लास 12 मा चाहिँ 6वटा सब्जेक्ट हुन्छ, जस्तै कसैको म्याथ हुन्छ होइन। तपाईँहरूलाई म सब्जेक्ट भनिदिनु, जस्तै इङ्ग्लिस हुन्छ, त्यसै गरेर 6वटा सब्जेक्ट हुन्छ, 1 2 3 4 5 6, 6वटा सब्जेक्ट हुन्छ होइन। जस्तै यसमा आएछ अरे 1मा आएछ अरे 10 आएछ अरे। म तपाईँहरूलाई एकदम नम्बर सानो सानो दिन्छु, कारण अहिले जस्ट जोड्नुको लागि सजिलो होस् भनेर होइन। तपाईँहरूले आफ्नो कति आएछ त्यसरी जोड्नु सक्नुहुन्छ। यसमा आएछ अरे 20 आएछ अरे, यसमा पनि आएछ अरे तपाईँको 20 होइन। यसमा तपाईँको आएछ अरे 30, यसमा तपाईँको आएछ अरे 40, यसमा तपाईँको आएछ अरे, यसमा पनि आएछ अरे तपाईँको कति आएछ भन्नु, 60 आएछ अरे। ओके, के छ भने 60 आएछ अरे। अब कतिले चाहिँ के गरेछ भनेदेखिलाई 6वटै जोडेछ होइन। 6वटा जोडेर चाहिँ उनीहरूले चाहिँ के गरेछ भनेदेखिलाई चाहिँ 6वटा जोडेर चाहिँ 5ले डिभाइड गरेछ। त्यसरी अलिक बेसी आउँछ, त्यसरी गर्नु हामीलाई मिल्दैन। अब कतिले चाहिँ के गरेछ भनेदेखिलाई चाहिँ अब यहाँनिर ऱ्यान्डमली 6वटा जोडेछ अनि 6वटा जोडेर चाहिँ 5ले डिभाइड गर्छ, त्यो पनि रङ हो। त यसमा चाहिँ के गर्नुपर्छ भनेदेखिलाई चाहिँ यसमा चाहिँ हाम्रो एउटा एडिसनल हुन्छ, जुन भए पनि एउटा एडिसनल छ। सो त्यसलाई पनि खासमा चाहिँ के गर्नुपर्छ भनेदेखिलाई चाहिँ यति 6वटामा चाहिँ बेस्ट अफ 5 हामीले हेर्नुपर्छ। यो चाहिँ 20 हो होइन, यो पनि 20 हो। बेस्ट अफ 5 हेर्नुपर्छ। अब यतिमा बेस्ट अफ 5 हेर्दाखेरि चाहिँ सबभन्दा लोएस्ट छ यो छ। सो हामीले यसलाई जोड्नु हुँदैन, जति पनि जसको पनि लोएस्ट छ त्यसलाई जोड्नु हुँदैन। सो गाइस हामीले अर्को कसरी हेर्नुपर्छ भनेदेखिलाई चाहिँ अब यतिलाई हामीले जोड्नुपर्छ। 40मा 60मा 40 जोड्दाखेरि 100 भयो होइन। 100मा 30 जोड्दा 130, 130मा 20 जोड्दाखेरि 150, 150मा 20 जोड्दाखेरि 170 भन्छ। यति जोड्दा कति हुन्छ, 170 हुँदो रहेछ होइन। अब 170लाई चाहिँ होइन, 170लाई चाहिँ डिभाइडेड बाई 5 गर्नुपर्छ। अब 5ले गुणा गर्नु तपाईँहरूलाई आउँछ होइन, 5ले गुणा गर्नु म सिकाइबस्दिनँ। 5ले गुणा गर्दा यति आउँछ, 5 1 जा 5, 5 3 जा 15 होइन। यहाँ 2 रहेको छ, 2 यहाँ जाँदाखेरि 20 हुन्छ, 5 4 20 हुन्छ। सो हामीले यसको पर्सेन्टेज कति आउँदो रहेछ, 34। यो डिभाइड गरेको डिभाइड तपाईँले लङ प्रकारले यसरी यहाँनिर 170 बाई 5 यसरी लेखेर यसरी गर्नु पनि सक्नुहुन्छ, तर यति नै आउँछ एन्सर। सो यस्तै प्रकारले क्लास 10 को पनि हामी हेर्नेछौँ। 10 को चाहिँ अब कसरी गर्नुपर्छ भने यहाँ हेर्नेछौँ हामी 10 को। क्लास 10 को चाहिँ झन् सजिलो हुन्छ। क्लास 10 होइन, क्लास 10 को झन् 5वटा मात्रै सब्जेक्ट हुन्छ, सिमिलरली सेम 1 2 3 4 5, 5वटा मात्रै सब्जेक्ट हुन्छ। क्लास 10 को चाहिँ सबै नै जोड्नुपर्छ। अब यसमा 20 आयो अरे, यसमा पनि 20 आयो अरे, यसमा पनि 20 आयो अरे, यसमा 30 आयो अरे, यसमा 40 आयो अरे होइन। क्लास 10 को चाहिँ फेरि के भन्छ, कुनैमा अब म चाहिँ अब एउटालाई के भन्छ बेस्ट अफ 5 गर्छु भन्दा हुँदैन, किनभने अलरेडी यहाँ चाहिँ 5वटै हुन्छ। सो गाइस क्लास 10 को चाहिँ सबै जोड्नु पर्छ। जस्तै अब यहाँ जोड्ने तपाईँले 20 20 40, 40मा 30 जोड्यो भने 70, 70मा 30 जोड्यो भने 100, 100 गऱ्यो 140 आउँछ होइन। 140 आउँदाखेरि अब यहाँ आउँछ तपाईँको, यहाँ आउँछ, यहाँ लेखिदिन्छु ल, 140 आउँछ। 140लाई तपाईँले 5ले डिभाइड गर्नुपर्छ। 5ले डिभाइड गर्दाखेरि 2 ए 5 1 5 होइन, 5 2 10, यहाँ 4 रहेको छ, 4 यहाँ 40, 8 5 40, 28 कति हुन्छ, 28 आउँछ। यो चाहिँ तपाईँको पर्सेन्टेज हो। अब मैले तपाईँको 28 आयो भन्नु चाहेको चाहिँ होइन, यसरी चाहिँ पर्सेन्टेज निकाल्छ। यहाँनिर हामीले क्लास 12 को हामी यहाँ देख्न सक्छौँ, यहाँ म निकालेको छु अघि, यहाँ हेर्नुहोस् तपाईँहरूले। सो गाइस आजको भिडियो यति नै थियो। So good bye, see you next video.